दर्शकबिन, एउटा सोच्नै नसकिने घटना, 1 वर्षीय नानी अनि 3 वर्षीय नानी दुईजना नानीहरूको चाहिँ विभत्स रूपमा हत्या भएको छ। अनि आमा भने अहिलेसम्म भेटिएको अवस्था छैन। दाई हुनुहुन्छ, दाईसँग केही कुराकानी गर्छौँ।
घटना एकदमै हृदय विदारक छ। हामीले यो सोच्नै नसक्ने घटना छ। एउटी आमाले आफ्ना दुई कलिला छोरीहरूलाई कसरी मारिन् भन्ने सन्दर्भमा छ। अहिले होला भन्ने मात्रै पुगेको हो, मारिनै भन्ने यथेष्ट प्रमाणहरू हामीसँग नभएको कारणले उनले मारिन् या मारिनन् अहिले प्रहरीको जिम्मा लगाइसकेका छौँ हामीले। तसर्थ पनि हामी जुन त्यो घटनास्थलमा पुग्दाखेरि त्यहाँ दुईजना नानीहरू सुतेका, जस्तो रातमा दिदीबहिनी एक अर्कामा अँगालो मारेर सुत्छन् त्यसै गरी सुतेको अवस्था देखिन्छ भने पछिल्लो पोस्टमार्टमको रिपोर्ट अनुसार हेऱ्यौँ भने त्यहाँ हात भाँचिएको र आँखा निकालिएको भन्ने परिवारजनको स्रोतबाट खुल्न आएको छ। यसले पनि अझ यस घटनालाई रहस्यमय बनाइदिएको छ। आज आमा अस्मिता पौडेल कार्की कता हुनुहुन्छ थाहा छैन। उहाँ जहाँ भए पनि सुरक्षित हुनुहुन्छ या असुरक्षित हुनुहुन्छ यस विषयमा परिवारजन छरछिमेकीहरू सबै त्रसित छन्। अर्को घटना के घट्न सक्ला, त्यो परिवारजनमा त्रसित के छ भने जुनसुकै बेला उहाँले आएर घटना घटाउन सक्नुहुन्छ भन्ने अवस्था छ। यो घटनाले गर्दाखेरि तमाम आमा दिदीबहिनीहरूमाथि त्रसित भइसकेका छन् र विश्वास घट्न थालेको छ। म यो भन्दै गर्दा म क्षमा प्रार्थी छु आमा दिदीबहिनीहरूप्रति, किनकि आमाहरूले पनि यति कठोर र यति निष्ठुरी हुँदा रहेछन् भन्ने यो ज्वलन्त उदाहरण बन्न पुगेको छ। यो सुन्दर रहेछ 7 नम्बर वार्डमा पहिलो पटक बन्न पुग्यो, जुन उहाँहरूले आफ्नो घर बनाइ नसकिकन यो घटना घटेको कारण यो के हो थाहा छैन। जस्तो आन्तरिक विवादको कारणले गर्दा भएको हो या उहाँलाई कुनै मानसिक रोग थियो अथवा थिएन, त्यो ततत्को विषय रह्यो। तर यस घटनाले गर्दाखेरि तमाम आमाहरूको इज्जतमाथि दाग लाग्न पुगेको छ। यसले गर्दा आमाहरू पनि सचेत र सुसज्जित हुनुपर्ने अवस्था देखिएको छ, किनभने आमाले आफ्नो सबैभन्दा बढी माया गर्ने आफ्नो सन्तानलाई हो। तर यस घटनाले के देखायो भने सन्तानमाथि पनि आमा निष्ठुरी हुँदो रहेछ भन्ने कुरा देखाएको छ। धन्यवाद।
यस्तो नि, अब घटना हेर्दाखेरि हात पनि कस्तो थियो, हात भाँचिएको अथवा त्यो आँखा फुटेको भन्ने कुरा छन्, के हो त्यो?
यो मैले प्रत्यक्ष रूपमा देख्न पाइनँ सर। जस्तो अहिले भर्खरै उहाँको फुपू, जस्तो मृतकको फुपूको मोबाइलमा देखा परेको पोस्टमार्टमको रिपोर्ट अनुसार देखा परेका कारणले त्यहाँ हात भाँचिएको, हात फर्किएको र आँखा निस्किएको भन्ने त्यो मृतकका हजुरबाको बयान अनुसार त्यो देखिएको छ। तर के हो यथेष्ट प्रमाण अहिले पनि प्रमाण फेला परिसकेको छैन। अबको खोजी कार्य भनेको आमाको जिउँदो सास अथवा अब लासको अवस्थाको कारण हो, अरू कुरा तत्त्वका विषयहरू रहे।
जस्तो आमाले आफ्नै छोराछोरीलाई त्यसो गर्न सक्छिन्, कस्तो यो सुन्दै होइन, कस्तो अचम्म लाग्दो घटना भयो।
होइन, नसक्नुपर्ने तर सक्दो रहेछ भन्ने यथेष्ट ज्वलन्त उदाहरण बन्न पुग्यो सर। यो 7 नम्बर वार्डमा यो पहिलो पटकको घटना हो। यो जस्तो आमा उहाँको कस्तो बिहेभियर थियो भने एबनर्मल हुनुहुन्न थियो। जस्तो मसँगै मेरो घर नजिकै बस्नुभएको हो, घर बनाउँदै गर्नुभएको, पछिल्लो 1 महिना 1.5 महिना मात्रै भयो उहाँ यहाँ आउनुभएको र शिशिर एकाडेमीमा पढ्दै गरेका ती दुई कलिला नानीहरूलाई त्यो बजेट डिपोजिट गरेर पढाउन थालेको। दाजुले ड्राइभर काम गर्नुहुन्छ, दुईवटा बुलेरो छ उहाँहरूको, उहाँ राति आउनुहुन्थ्यो, कहिले राति आउनुहुन्थ्यो, कहिले 2-3 दिनमा आफ्नो कार्यव्यस्तताको कारण दाजु आउनुहुन्थ्यो र घरको सम्पूर्ण जिम्मा भाउजूलाई आमालाई दिएर उहाँ जानुहुन्थ्यो। आमा जब मामा यहाँ बसुन्जेल, जब मामाले यो फन्डिङ गर्नुभयो, यो तलको जग बसाइसक्नुभयो, घरको जग बसाइसकेर जग उठ्न थालिसके पछाडि मामा पहाडको काम सम्हाल्न जानुभयो। यहाँ आमा जस्तो दिदी भाउजू लगायत उहाँहरू पहाडबाट यहाँ झर्नुभयो। पहाडबाट यहाँ झरिसकेपछि अलिक पर अधिकारी, एकजना अधिकारीको घरमा उहाँ बस्नुभयो। उहाँहरू बसिसके पछाडि त्यहाँबाट पछिल्लोचोटि अधिकारीले त्यो घर बेचेर गुरुङलाई घर बेच्यो। गुरुङलाई घर बेचिसके पछाडि गुरुङले चाहिँ तिमीहरू सर भनिसके पछाडि यहाँ आएर परतिर सीता रेग्मी पण्डितको घरमा उहाँहरू बस्नुभएको गत 3 गते, यो भाद्र 3 गतेदेखि उहाँ त्यहाँ बस्न थाल्नुभयो। त्यस पछाडिको घटना अष्टमीका दिन यो घरमा सर्ने, कृष्ण अष्टमी सबैभन्दा राम्रो तिथिका दिन सायद गरियो भने राम्रो हुन्छ भन्ने हाम्रो सांस्कृतिक मान्यता र मूल्य मान्यताका कारणले यहाँ सर्नुभयो। त्यसको 2 दिन अथवा 3 दिन पछाडि हुनसक्छ, यकिन छैन ममा, तर 2 दिन हुनसक्छ, 10 गते 11 गते, त्यस्तै 11 12 तिर कता हो त्यो घटना घट्न पुगेको छ। अहिले खोजी कार्य भइरहेको छ, रातैभरि प्रहरीको टोलीहरू खटिरहनु भएको छ, कतै भेटिन्छ कि भनेर। हिजो हामी पूर्वाञ्चल विश्वविद्यालयको त्यो सम्पूर्ण जङ्गल छापा मारेर आयौँ, त्यहाँ पनि भेटिएन। अनि यहाँ अनेकौँ कुराहरू निस्किन्छन्, कहिले यता कुदिए अरे, कहिले उता कुदिए अरे, कहिले मोमो खाँदै पो थिए अरे, कहिले उता उत्तर गई अरे, यस्ता अनेकौँ प्रचारबाजी भएको कारणले कुन कुरालाई मान्ने हो कुन कुरालाई नमान्ने भन्ने कुरामा अन्यलता छाएको बेला पत्रकारहरू पनि विभिन्न किसिमबाट आउनु भएको छ। हजुर पनि पत्रकारै हुनुहुन्छ, पत्रकारहरूले पनि फेरि सोधिदिनुहुन्छ कता देख्नुभयो अरे, कसले देख्नुभयो अरे, कसरी देख्नुभयो अरे, कस्तो रङमा थियो, त्यस्ता क्वेसन्सहरू पनि आइरहेका छन्। त्यस भएर हामी जस्तो छरछिमेकीहरूलाई पनि के अब प्रेसर पर्न थालिसकेको छ भने सत्य कुरा बताउँ, त्यो पछि गएर असत्य हुनसक्छ, असत्य कुरा नदेखेको कुरा बताउँ, देखिस् कि देखिनस् भनेर कराउनै हुनसक्छ। अहिले यो सबै पाटो भनेको प्रहरीलाई जिम्मा लगाइसकेको कारणले अबको खेल भनेको हिजोसम्म खोजी कार्यसम्म छरछिमेकी टोलवासीहरूको पक्षमा खेल थियो, बल थियो। अबको बलको कोट भनेको प्रहरी, न्यायालय लगायत अन्य इन्भेस्टिगेसन ब्युरोहरू जे जति छन् त्यसको ब्युरोमा छ। धन्यवाद।
जस्तो उहाँको मानसिक सन्तुलन गुमेको अथवा अरू केही मानसिक अवस्थामा केही भएको अरेको कतै पनि केही देखिँदैन थियो।
त्यो देखिँदैन थियो, किन भन्दाखेरि उहाँले मेरै घरदेखि एउटा टहरो छ ओहोरतिर गाई भनौँ बाख्रा दुई चारवटा बाख्रा मैले पालेको छु, त्यसको अर्कोपट्टि त्यहाँ सामानहरू राख्ने गर्नुभएको छ, मामाले सामानहरू त राख्नु भएको थियो यो घर बनाउँदै सुरु गर्दाखेरि। त्यहाँनिर गएर कहिले बेल्चा लिएर आउनुहुन्थ्यो, कहिले त्यो जम्पल माग्नुहुन्थ्यो, कहिले के पाइपहरू लिएर आउनुहुन्थ्यो त्यहाँबाट। र त्यो लिएर आइसके पछाडि यहाँ बनाइसके पछाडि फेरि लगेर त्यहीँ राख्ने हो। उहाँसँग त्यो कहिले चाउचाउ बिस्कुटहरू किन्नलाई ती साना नानीहरू जो अहिले मृतक भइसकेका छन् ती पुग्थिन्, अनि अर्की एउटी नानी अहिले यहाँ आइथिन्, ती नानी पुग्थिन्। त्यसरी त्यो चलेकै थियो। माया पनि गर्ने हो, अब यहाँ माया गर्ने बाहिर चाहिँ माया गर्नुहुन्थ्यो, छोरीहरूलाई अत्याधिक माया बाहिर गर्नुहुन्थ्यो। अब भित्र आन्तरिकमा के थियो कसो थियो थाहा छैन। अब भन्नै पर्छ, अब फेरि भन्यो भने चित्त नदुखोस् मिडियाकर्मी साथीहरू र परिवारजनलाई, मिडिया कर्मी यहाँ अघि नै मैले भनिसकेँ कि त अर्जुन दाईले छोरो पाइनस् भनेर टर्चर दिएको हुनुपर्छ आन्तरिक रूपमा, एउटा एक नम्बर। दुई नम्बरमा सासू ससुराले टर्चर दिएको हुनुपर्छ दोस्रो नम्बर। तेस्रो नम्बरमा कि परपुरुषसँग उहाँ लाग्नु भएको हुनुपर्छ तेस्रो नम्बर। यी तिनवटा कुरा बाहेक अर्को चौथो कुराको खोजी कार्य अब प्रहरीले गर्ने हो, किनकि छोरो पाइनस् भनेर पक्कै दाजुले टर्चर दिनु भएन होला, यो मान्न त म सक्दिनँ, किनकि म पनि 2-4 महिनादेखि चिन्छु दाइलाई। दोस्रो नम्बर सासू ससुराले त्यसरी दिने भएको भए पहिले नै दिनु पर्थ्यो, छोरोलाई अर्को बिहे गर भन्ने दबाब आउन सक्थ्यो, त्यो पनि आएको देखिँदैन। तेस्रो नम्बर उहाँ परपुरुषसँग लाग्नुहुन्थ्यो भने यहाँनिर त्यसरी सन्तुलन, मानसिक सन्तुलन घुम्ने भनौँ, मानसिक सन्तुलन ठिक रहिरहने अवस्था थिएन। उहाँले घरमा कुनै न कुनै नराम्रा कामहरू गर्नुहुन्थ्यो। यस्तो कारणले गर्दा उहाँको मानसिक सन्तुलन पनि ठिक छ र दबाब पनि छैन भन्ने कुरा यसबाट बुझिन्छ सर।
भनेपछि सासू ससुरा श्रीमानबाट त माया धेरै पाएको भन्ने कुरा सबैतिरबाट भनि नै राख्नु भएको छ, तर त्यसमा पनि अब कुरो सबैले माया गरेकै हो, यो बिचमा के भयो कसो भयो केही न केही होइन, यो बा कसैले अरूले नै पो त्यसरी मारेर बा अपहरण गरेको अथवा के हो भन्ने पनि जमात छ एकतिर, के भन्नुहुन्छ?
त्यो जमात हो, त्यो ठिक हो, त्यो जमात छ, त्यो ठिक छ। जुन दिन हराउनु भयो त्यसको 8, 9, 10 बजे, 10 बजेबाट खोजी कार्य सुरु भयो। 10 बजेबाट त्यो खोजी कार्य सुरु गरिसके पछाडि जब भोलिपल्ट पनि बिहान 3 बजेदेखि फेरि पुनः खोजी कार्य भयो, अनि अर्को दिन फेरि त्यो दिनभरि खोजी कार्य भइसके पछाडि अब जङ्गल जाउँ न त, त्यहाँ हेरौँ के रहेछ त जङ्गलमा, अहिलेकै कुरा जोडिन्छ। जुन जङ्गलमा गएर खोजी कार्य गर्दाखेरि हेर्न पुग्यो बेलुका 5:30 बजे, भोलिपल्टको 5:30 बजे, 5:30 बजे त्यो लास देख्न पुगेका छरछिमेकीहरू हुन्। अघिल्लो दिन हराएको अवस्थामा पुगेको भए केही छिटो गरेको भए बाँच्न पनि सक्थे कि, त्यो एक किसिमको आशंका पनि हुन्थ्यो र एउटा भरोसा पनि थियो। तर भोलिपल्ट 5:30 बजे पछाडि मात्रै त्यो लास भेटियो। लास यस्तो अवस्थामा भेटियो कि जुन नानीहरू अँगालो मारेर सुतिरहेका छन् त्यो भेट्दा पनि स्थानीयवासीहरूले भन्दा पनि घाँस काट्न आउने, त्यो कोला बगानमा घाँस काट्न आउने मानिसहरूले भेटेका छन्। त्यस पछाडि खबर भयो, खबर पनि त्यहाँ पल्लो घरको बहिनीलाई उहाँ अलिक मासतिर हुने साथीले खबर गर्नुभएको रहेछ। त्यस पछाडि सम्पूर्ण जमात त्यसतर्फ लाग्यो। त्यसतर्फ लागिसके पछाडि राति 8 बजे मुचुल्का उठाएर प्रहरीलाई बीपी कोइराला प्रतिष्ठान घोपा लगियो। त्यस पछाडि पोस्टमार्टम गरेर भोलिपल्ट हिजोको दिन ल्याएर सद्गत कार्यक्रम सकिएको।
अब यो घटनाको बारेमा धेरै कुराहरू भिडियोमा आइसकेका पनि छन्। अब के हुन्छ कसो हुन्छ सम्पूर्ण कुराहरूको अपडेट पनि हामी दिँदै जानेछौँ। हामी अन्त्यमा छौँ। धेरै दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ उहाँलाई समातेर परिवारजन अथवा नजिकैको प्रहरीलाई पनि जिम्मा लगाइदिनु हुन अनुरोध गर्दछु। जस्तो हुलिया ठ्याक्कै यस्तो रङ भन्ने, अब रङ कस्तो कपडाको रङ लाउनु भएको थियो त्यो त मलाई थाहा छैन, अब परिवारजनको मित्रहरूले भन्नुहोला। तर दुब्ली पातली र अग्ले हुनुहुन्छ उहाँ। अब त्यो एक किसिमले भन्ने हो भने उहाँलाई चिन्ने जान्नेले समातेर पनि जिम्मा लगाइदिनु होला। त्यति गरिदिनु भयो भने हजुरहरूको कर्तव्य पनि पुरा हुन्छ। धन्यवाद।
हस् त, धन्यवाद।